Hello and welcome back to बाइकहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी सर्ट राइड जाँदैछौँ अनि मसँग यहाँ अश्विन भाइ छ। He's on CRF 250 Rally अनि यो चाहिँ म CF Moto 450 MT छु। अनि अहिले चाहिँ हामी लाकुरी भन्ज्याङतिर पुगिसक्यौँ। यस्तो मजाको वेदर छ नि आज, अरूभन्दा पनि अब यो मनसुन सुरु हुन लाग्यो होइन, यस्तो हरियालीमा चाहिँ मजा आउँछ कुदाउनलाई पनि। अनि हामी यहाँबाट चाहिँ कुसादेवी भन्ने ठाउँबाट हल्का माथितिर फुलचोकी जाने ट्रेल जस्तो बाटोमा जाँदैछौँ। अनि दुईजना मात्रै राइड गरिरहेछौँ। ठ्याक्कै 2 बजिरहेछ। एकदमै ऱ्यान्डमली प्लान गऱ्यो हामीले आज जाने राइड चाहिँ। अनि हेरौँ आज कस्तो हुन्छ हाम्रो experience. I will share every details. अनि तपाईँहरू यदि आउनु भएको छैन भने पनि I will show you है त कस्तो रहेछ बाटो, के रहेछ भनेर पनि। लाकुरी भन्ज्याङसम्म त सबै राम्रै छ। यो आवाज चाहिँ मजा आउँछ कि यो बाइकमा। अनि आज म एकचोटि CRF Rally 250 पनि चलाएर हेर्छु कस्तो एक्सपिरियन्स हुने रहेछ। मेनली चाहिँ मलाई अफ रोडमा चलाउनु मन छ कि सस्पेन्सन कस्तो चाहिँ रहेछ त्यसको भनेर। अनि अन रोडमा पनि चलाउँछु, त्यसको डिफ्रेन्सेसहरू पनि यसो हेरौँ आज हामी कस्तो हुने रहेछ। किनकि धेरैजनालाई छ होला कि, हुन त प्राइस अनुसार चाहिँ अहिलेको 300 चाहिँ एकदमै महँगो छ होइन, त्यही पनि we should compare, किनकि इन्टरनेसनली चाहिँ उस्तै उस्तै प्राइसिङमा पाउने हो। तर बाइकको क्यारेक्टर चाहिँ डिफ्रेन्ट नै हो है दुइटा बाइकको चाहिँ। This is more like हुन्छ नि, यो चाहिँ एडभेन्चर बाइक नै हो कि। त्यो चाहिँ अब तपाईँहरूले इन्डुरो स्टाइलमा चलाउन पनि सकिन्छ, त्यसको सस्पेन्सन सेटअप अथवा हुन्छ नि टायरहरू हेर्दाखेरि। अब 300मा चाहिँ पावर अलिक राम्रो छ अरे, 250को पनि हेरौँ कस्तो हुँदो रहेछ यो 450सँग कम्पेयर गर्दाखेरि। अरूभन्दा नि road is so good here. कस्तो मजा आउने यार यो बाटो चाहिँ। यसको लो गियरमा चाहिँ कस्तो छ तिम्रो त्यो होइन, जस्तै टर्क के जस्तै लोवर आरपिएम पनि राम्रो छ। जस्तै अहिले यो उकालोमा तिमीले कतिमा गइरहेको छ अहिले यहीँ थर्डमा? ओके, म यसको चाहिँ होइन मलाई हिमालयनमा त्यति लो एन्ड राम्रो छैन भन्थ्यो कि, अनि प्लस केटिएममा पनि हो नि त 390मा। यसको चाहिँ लो एन्ड हुन त यसको पावर चाहिँ 6500 आरपिएममा हो होइन, त्यो जुन 44 horse power 44 newton meter torque चाहिँ यहाँ हुन्छ। ल साटौँ न त, ल
गाडी चलाउनै मन
टायर प्रेसर धेरै भएर पखै त
बाइकको सिट हाइट कति छ?
यो त अहिले 800 होला। ल यो चाहिँ CF Moto 450 MT भयो। This is the Ashwin भाइ, अघि पनि खिचेको छु मैले उसको त। ल हेरौँ मैले यो बाइकमा चाहिँ कस्तो हुने रहेछ। यसको चाहिँ सिट हाइट कति हो, कति हर्स पावर यसले जेनेरेट गर्ने हो? 28 हो जस्तो है, 24 र 26 हो क्या अरे, होइन होला। ओके, यो बाइक चाहिँ जस्तै हेर्दाखेरि कस्तो हेभी जस्तो देख्छ होइन, तर सो लाइट के। मैले अघि बसेर चाहिँ हेरेको थिएँ, फर्स्ट टाइम चलाइरहेको छु मैले, अहिलेसम्म CRF चलाएकै छैन। पहिला ढोगौँ। ओके, ओए आवाज नै छैन कि यो बाइकमा त यार। This feels so nimble है। ल सिटिङ पोजिसन पनि ठिक छ, तर मलाई अलिक पावर चाहिँ अलिक कमै फिल हुने रहेछ यार। तर लाइट यार, यो बाइक त कस्तो लाइट यार। सस्पेन्सन त दामी रहेछ, यो त बाटै फिल नहुँदो रहेछ त। तर फ्रन्ट एन्ड चाहिँ कस्तो लाइट लाग्यो यार। पावर त ल त्यसको हेरेर त पावर त अलिक धेरै नै पुस गर्नुपर्ने रहेछ है। ए गियर इन्डिकेटर चाहिँ हुँदैन हो यसमा। तर मलाई सस्पेन्सन चाहिँ ल मलाई चाहिने यस्तै सस्पेन्सन हो यार, बसेर चलाउनु मिलिरहेछ कि यस्तो बाटोमा। ल you will not feel the road यार। तर उफार्छ जस्तो है, उफार्छ जस्तो लाग्यो है, तर अलि त्यस्तै लाग्यो। तर तिमीले यो ग्राभेलहरू त केही फिल गर्दो रहेछ यार, पावर चाहिँ भएन।
पावर चाहिँ नत्र त मैले एक्सपल्सबाट आउँथेँ भने त मलाई राम्रै लाग्थ्यो होला, तर एक्सपल्सभन्दा बेसी हो नि अहिलेको नयाँ एक्सपल्स जस्तो चाहिँ होला बरु यार। त्यसको चाहिँ 25 हर्स पावर हो क्या अरे अहिले नयाँ। त्यो त दामी छ अरे यार सस्पेन्सनहरू पनि क्या। ए सिट त साह्रै साह्रो रहेछ यार। तिमीलाई कस्तो लागिरहेछ त्यो चाहिँ? हेभी छ है? ए ओके, जिम हो र अलिकता मैले देखेँ, तर अब चाहिँ मजा नआउँदो रहेछ है यसको। ब्रेक त के हो यार यसको? त्यसको ब्रेक त छुरा छ यार सिएफ मोटोमा कि, यसमा त मलाई पछाडिको त ब्रेकै लागेन जस्तो लागिरहेछ। ए ओके, तर मलाई अफ रोडमा हुन्छ नि यस्तो वाइल्ड कम्फोर्टेबल हो यार अफ रोडमा त यो bike. I can go day and night on this भने जस्तो लाग्यो त है। म त के हो मलाई त, तर होइन सिएफ मोटो त्यो बाइकमा पनि खासै यतिको अफ रोड त मजै आउँछ। हामी चाहिँ अब टप आइसक्यो लाकुर, यताबाट जाने हो क्या यार हामी जाँदाखेरि होइन, यहाँ जङ्गल जङ्गलबाट जान मिल्छ नि, गएको छौ उयो जङ्गलबाट भित्रभित्र गएर रामकोट के के भन्ने ठाउँ छ नि उता, राम के भन्ने उता माथि हाइटमा, त्यहाँबाट ओह्रालो जान नि मिल्छ। फर्किँदा आउँला नभए त्यताबाट।
यहाँ रानी।
जस त्यो के भन्छ एउटा के ठाउँ जिप लाइन जस्तो छ नि त्यहाँ, थाहा छ? त्यो उता पाइलट बाबाको आश्रम के खै यसमा चाहिँ यो त धेरै माथि लाग्दो रहेछ नि मेरो हाइटलाई त झनै, तर कम्फोर्टेबलै रहेछ बाइक यार। त्यो हुन्छ नि मैले अब फर्स्ट टाइम चलाएर होइन, मलाई त्यो चलाइरहेको बाइक जस्तो क्या। 300 चाहिँ पावरले गर्दा अलिक मजा आउँछ जस्तो है, छैन? ल यो त यार, यो त कस्तो मजा रहेछ यार अफरोडमा त। त्यही भएर केटाहरूले तारिफ गरिरहेको थियो अस्ति 250 चलाउनेहरूले। फिल हुन्छ कि तिम्रो उठ्नै पर्छ कि बसेर त तिमीले अह यो त उठ्नै पर्दैन यार यो बाइकमा त।
चलाउन मलाई त्यही चलाउँछु है, मलाई
अँ त्यस्तो लाग्यो होइन। If you want to change now अहिले पनि गर्दा हुन्छ। मैले यो बाइक फिल गरिसकेँ कस्तो छ भनेर यार। अँ ए ओके, कस्तो दामी यार।
मेरो त्यस्तै
ए हो, यो बाइक त मैले अझै कुदाइदिन सक्छु यार, तर मेरो पनि कुदाउँछु मैले, कुदाउनु त। अँ
त्यो टायर त कति कन्फिडेन्स
ए ओके, चिप्लिदिन सक्छ।
तर आइआरसीमा दामी थियो भाइ, अनि आइआरसी जस्तो कुदाइहरूको त बाइक अलिकति
अँ तर पावर चाहिँ त्यो मैले थाहा पाएँ सिएफ मोटो किन किन्दो रहेछ मान्छेले, पावर पावर भन्दो रहेछ भनेर चाहिँ। हजुर अँ त्यसको पनि राम्रो छ लो एन्ड, तर त्यो बाइक not for me के। कहाँ यार त्यो बाइकमा सक्दिनँ कि मैले, अफ रोड कहाँ सकिन्छ यार। चिप्लिरहेको छ तिम्रो? तर मैले यो यस्तो बाटोमा त कुदाउँछु त्यो बाइक पनि यार।
हो, मलाई चाहिँ अलिक कन्फिडेन्स आएन दाइ, मेरो लागि नयाँ बाइक मात्रै हो,
अँ ए अँ ओके, यस्तोमा चाहिँ कतिको चिप्लिन्छ यो टायर चाहिँ?
नयाँ टायर
ए ओके, तर मलाई मैले जुन स्टाइलले चलाउँछु नि I can handle भने जस्तो लाग्छ यस्तै यतिको चाहिँ।
ए
ए वातराकै गइदिएर अरे क्या I can, तर होइन थाहा हुन्छ नि तिम्रो टायर राम्रै छ जस्तो लाग्यो। मैले चलाउने पहिला एक्सपल्सकै जस्तो यस्तै टायर छ। यहाँ चाहिँ चिप्लिँदो रहेछ है,
दाइ
यहाँ चाहिँ चिप्लो छ।
त्यही साँच्चै चिप्लो छ त दाइ।
ल ठिक छ है, यतिको अफरोड चाहिँ आउनुपर्छ है हामी। यो त पिच गर्नलाई रेडी गरेको जस्तो लाग्यो यार मलाई।
मलाई त्यस्तो लाग्यो,
तिमी त अलिक टाढै छौ क्या
टाढै छु त मैले कति गर भन्दै
होइन, उहाँनिर चेन्ज गर्दा हुन्छ हामी। मैले किनकि त्यो इजिली चलाउँछु जस्तो लाग्यो कि यतिको बाटोमा। भए म यतै साइड लाउँछु है, तिमीलाई अप्ठ्यारो हुन्छ जस्तो लाग्यो। यो त अझै परसम्म यस्तै छ।
हो।
तर यो त साइकलै जस्तो लाग्दो रहेछ तिमीले भने जस्तो। तर यसको कोन चाहिँ अलिकति हल्लिरहेको छ यार।
सर्भिस गर्ने बेला भन्दै छ दाइ।
यो चाहिँ अहिले मैले अफरोडमा अलिकति चलाएँ होइन, तर यो त्यस्तो खतरा अफरोड होइन। अब फेरि चलाउँदाखेरि कस्तो एक्सपिरियन्स हुन्छ, I will share you the details है। हामीले चाहिँ बाइक चेन्ज गरिसक्यौँ अनि यो 450 MT चाहिँ अहिले चाहिँ अलिकति हुन्छ नि हेभी जस्तो फिल हुने, तर मलाई बानी पऱ्यो होला I'm okay के। उसलाई चाहिँ अलिकति गाह्रो भयो भन्दै थियो अफरोड जस्तोमा। अब मैले पनि जबसम्म सिकलेस राइड गराएको थिएन नि तबसम्म म पनि कन्फिडेन्ट थिएन। मैले कति धेरै हुन्छ नि जहिले पनि सस्पेन्सन भएन अथवा वेट त्यस्तो फिल हुने भनेर आउँथ्यो, तर यसको सेन्टर अफ ग्राभिटी चाहिँ दामी छ कि। यत्रो ठुलो बाइक छ, अहिले जस्तै मैले कुदाउनु पऱ्यो भने I'm very confident. अब त्यो झनै लोमान्थाङ गरेपछि त अर्कै नै कन्फिडेन्स आएको छ। अनि यो ठाउँ पनि दामी के। म सायद 2 इयर्स ब्याक जस्तो आएको थिएँ एक्सपल्समा। अहिले बाटो त धेरै राम्रो भएको रहेछ पहिलाको भन्दा। अब यो गाउँहरू यस्तो ठाउँ चाहिँ रमाइलो हुने, काठमाडौँबाट नजिकै राइड गर्न चाहिँ यस्तो ठाउँ मजा आउने। पछाडि भयो भने चाहिँ पुरा धुलो आइरहेछ होला तिमीलाई। अगाडि चाहिँ अश्विन भाइ छ अनि हामी अब चाहिँ पिच रोडमै छौँ। उसले चाहिँ एकदमै केयरफुली नै चलाउने रहेछ है, मभन्दा नि केयरफुली चलाउने रहेछ उसले चाहिँ। मैले चाहिँ यो बाइक चाहिँ अलिक कुदाउँछु कि, पहिलाको बाइक चाहिँ ठिकै कुदाउँथेँ, यो बाइक त थाहा छैन यार। तिमीले अहिले रोडमा चलाऊ होइन, तिमीले पनि कुदाउँछ कि, तिमीले थाहा नै पाउँदैन कि जबसम्म स्पिड हेर्दैनौ। त्यो बाइक चाहिँ तिमीले हल्का एक्सिलरेटै गर्नु पर्ने हुन्छ। अब 4000 RPM हेऱ्यो भने 60-65 पुगिसक्यो कि फिफ्थ गियरमा, फिफ्थ। त्यो चाहिँ मैले बुझिसकेँ त्यसमा, मैले अघि एक्सप्लेन गर्दाखेरि नै थाहा पाइरहेको थिएँ। टर्नहरूमा चाहिँ अलिकति सायद पछाडिको सेक्सन अलिक मसिनो छ नि त त्यसमा, 120को होला होइन। यो 140 भएर पनि मजा आउने के। हेर है, हामी चाहिँ अब जुन उसले अफरोड भनिरहेको थियो अब त्यो चाहिँ माथितिर लाग्ने हो अरे अहिले एकछिनमा होइन। I will show you the way, कताबाट जाने, यहीँबाट हो अरे। के ठाउँ भन्छ यसलाई चाहिँ,
यसलाई छारे भन्छ दाइ, छारे।
के भन्छ? पुछारे। ओके, पुछारे भन्दो रहेछ।
है पानी रहेपछि जाने हो।
होइन अहिले त जाउँ न, यतिमा त के हुँदैन,
अब माथि पानी पर्दैछ हेर्नु।
माथि अब के पनि भेट्दैन अब बस्ने।
छैन त।
ए तर पर्दैन कि त्यस्तो?
होइन दाइ, कस्तो भने नि बस्ने ठाउँ छैन, अनि अर्को घरमा गएर
अँ एकछिन घरमा पनि छैन त्यस्तो।
त्यस्तो ठाउँ याद गरेको छैन होइन। एक्सट्रिम हुन्छ कि, अनि आधी घन्टा जति जानुपर्छ अब।
ए ओके, हुन्छ एकछिन वेट गरौँ, पानी अब परेन भने चाहिँ जाउँला, पऱ्यो भने चाहिँ रहेपछि जाउँला नि त।
सो
अहिले चाहिँ हामी यो पुछरे भन्ने ठाउँमा बसिरहेको छौँ, यहाँ पानी परिरहेछ। अनि अघि चाहिँ एकदमै हेभी नै जस्तो रेनफल थियो। अनि यहाँबाट माथि जुन जाने भनेको थियो हामी चाहिँ रिटर्न भयो अहिले। अनि यहाँ चाहिँ भाइले मोमो खाने ठाउँ भनेर भन्दै थियो, मिठो पाउँछ भनेर। अनि हामी चाहिँ मोमो पनि खाइरहेछौँ। अनि गफ गरी चाहिँ हामी रमाइलो गरिरहेको छौँ, तर अफ रोड राइड चाहिँ अब हामी माथितिर चाहिँ नजाने भयो। अनि यहाँबाट कहाँ जाने भनेको थियो तिमीले माथि?
यहाँबाट पुयुङ भन्ज्याङ भन्ने ठाउँ छ, अनि गोजुङ डाँडा भन्ने ठाउँ अनि त्यहाँ चाहिँ अलिकति माथि त्यहाँबाट स्विच ब्याकको ट्रेल छ क्या, त्यो माउन्टेन बाइकिङ ट्रेल। अब त्यो ठाउँ चाहिँ हाम्रो यो बाइकहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो मलाई, किनभने 4x4 पनि 4 लो हालेर जानुपर्ने ठाउँ छ होइन। अब हाम्रो प्लान चाहिँ के चेन्ज भयो भन्दा त्यताको सट्टा अर्को लुप हान्ने, विक्रम दाईले देख्नुभएको छ अरे, म फलो गर्छु, त्यही लुप हान्ने हो।
म 2 इयर्स ब्याक जस्तो आएको थिएँ, अर्कै बाटो गएको थिएँ कि म यहाँबाट माथि माथि त्यो रामकोट कि के भन्छ त्यो पाइलट बाबातिर पुग्ने जस्तो त्यो बाटो चाहिँ हामी ट्राई गरेको छ। अनि त्यो बाटो नि अब यस्तो हुन्छ नराम्रो रहेछ भने चाहिँ हामी रिटर्न हुन्छ। हामी चाहिँ के गर्नु लाग्यो भने फेरि we are plan अब यतै जाने माथितिर उसले भनेको लोकेसनतिर। यदि यहाँबाट चाहिँ बाटो नराम्रो छ, जान नसकिने रहेछ भने मात्रै हामी रिटर्न हुन्छौँ, नत्र चाहिँ will try है त यही बाटो जानलाई। पल्सर लिएर गइरहेछ यार। हजुर
दुईजनाले बिचमा होइन माथि जान्छ। हजुर
तपाईँ दुईजना बिच गरेपछि मेरो बाटो।
ए बाटो बन्द भयो भन्दा ए म त माथि बाटो बन्द होला भने यतिकोमा त सकिन्छ, अब धेरै नै चिप्लो रहेछ भने चाहिँ हो। थोरै मात्रै थ्रटल दिउँ न, थोरै हल्का नाचेको नि मजै आउँछ। मेरो नाच्दा नि घुवा फनक्यो यार। यो हो यहाँदेखि हो अब बाटो नराम्रो, तर धेरै पानी परेर रहन्छ यतातिर त। ए पख है भाँसी ओए अगाडि त कत्रो खाल्डो रहेछ यार, त्यही भएर थोरै मात्रै गरेँ मैले। क्या फस्यो यार। होइन यो सकिन्छ यहाँ त, यो त तिम्रो ऊ भयो कि यताबाट हाल्दा भए हुन्थ्यो।
म भन्दैछु ट्रेलर मात्रै हो कि यो माथि गाह्रो छ। एकछिन एकछिन दाइ, ओर्लिनु त, ओर्लिनु त दाइ, होइन ओर्लिनु त।
होइन अगाडिको चाहिँ ऊ भयो क्या।
अगाडि यो गाडी छ।
ए तलको गाडी यार।
ओके, यसलाई के गरौँ भन्दा उता
गाइस स्ट्यान्डै लाउनु नपर्ने जस्तो भयो बाइक चाहिँ।
यस्तो गरौँ, यो रकिङ मोमेन्ट गरौँ है।
अनि तानौँ पछाडि नै गरौँ म।
गियरमा छ नि बाइक,
अँ गियरमा छ, मैले क्लच थिचिरहेको छु अहिले।
अब क्लच छोड्नु, क्लच छोड्नु, क्लच छोड्नु, क्लच छोड्नु।
ल छोडिदियो छोडिदियो छोडिदियो, अब सक्छ।
हो, यो ट्रेलर मात्रै हो दाइ।
अलिकति माथि जाउँ न,
यो छ नि यस्तो
पहिरो गएको थियो जस्तो है।
यस्तो लेदो झरेको छ क्या दाइ माथि।
ऊ यहाँसम्म जाउँ न त, म एकचोटि हेर्छु है त।
हुन्छ, यहाँ माथि यो टर्निङसम्म सजिलो छ,
त्यसपछि हो
त्यहाँबाट माथि गाह्रै।
कस्तो अनएक्सपेक्टेड ठाउँमा चाहिँ फस्थ्यो यार। Okay thanks. ए यहाँ पुरै पहिरो जाने जस्तो बाटो रहेछ क्या, तर माथि ठिकै छ यार, यतिमा त सकिन्छ मजाले। योभन्दा माथि होइन, अब सुक्खै छ। ओ यस्तो भएछ नि त, पुरै रेडिएटरतिर गएछ यार। ए अँ यार भित्र होइन होइन बाफ रहेछ, होइन बाहिर रहेछ। कहाँ अहिले यार यति नयाँमै त्यस्तो भयो नि त। तर मलाई हुन्छ नि अहिले यति सर्ट टाइममै मैले यत्रो किलोमिटर कुदाएँ नि, तर यो बाइक कुनै कुनै छैन त यार। ए मेरो नि त्यस्तै ताल रहेछ त,
के गर्नु त, जाने कि नजाने?
सकिन्छ जस्तो लाग्यो। अझै अब चाहिँ नराम्रो हो।
त्योभन्दा एक्सट्रिम छ।
एकचोटि कहाँसम्म जाँदो रहेछ जाउँ न, बिस्तारै जाउँला। ओके ऊ पनि आइपुग्यो। Now we are heading up. यस्तो हुने रहेछ यहाँ, मडी हुने रहेछ पुरै टायरमा।
अनि अब चाहिँ ग्रिप नहुने जस्तो फिल हुँदो रहेछ। मैले थाहा पाएँ तिमीलाई के रिजनले चाहिँ तिमीले जान नखोज्या हो भनेर। तर यहाँ धेरै पानी परेन भने सुक्खा, अहिले त हेर न खासै त्यति मडी छ जस्तो लागेन है मलाई। कस्तो राम्रो यार। ओ यहाँ त बाटै हुँदैन जस्तो यार बर्खामा त। Now we are having fun guys. यो चाहिँ हुन्छ नि ल, यो चाहिँ ल मजाको अफरोड हो भने जस्तो लाग्यो अब चाहिँ मलाई। सिङ्गल मोमेन्टम भन्थ्यो, यहाँ त के पकाइ यहाँ अलि उने भयो। Yes, this is off road है। यो चाहिँ हामी आएकोमा सबैभन्दा अलि अप्ठ्यारो चाहिँ यही नै होला होइन? अझै छ? ए ल सेट, पानी पऱ्यो। अब कति टाढा हो यहाँबाट? जाउँ जाउँ जाउँ। ओके, हामी जाँदैछौँ लेफ्टबाट। यहाँनिर चाहिँ अलिक चिप्लो जस्तो रहेछ, अनएक्सपेक्टेडली नै चिप्लिदिने जस्तो बाटो रहेछ कि, हेर्दाखेरि नर्मल जस्तो लाग्ने। यस्तो पनि अफरोड हुन्छ भन्ला भिडियो हेरेर के, बट you don't know है। अनि यस्तो पनि हो, फर्स्ट टाइम आएर भएर पनि हो। यदि अब नेक्स्ट टाइम आयो भने चाहिँ अझै त्यो यहाँ मेन भनेको चाहिँ रातो माटो जस्तो टाइपको हुने रहेछ कि, चिम्टी माटो जस्तो टाइपको, अनि चिप्लिदिइहाल्ने। ओके ल ल ल, भिज्यो त यार। मेरो फोन चाहिँ उसमा राख्नु पर्ला जस्तो लाग्यो, अघि राखेको थिएँ फेरि झिक्यो नि त पानी रह्यो भनेर। जाउँ जाउँ जाउँ, भिज्दैन होला, वाटर रेसिस्टेन्ट नै हो नि त। मैले ढुङ्गा ढुङ्गावाला रहेछ है। ए ओके, रातो माटो रहेछ कि यतातिर। हामी अलमोस्ट आइसक्यौँ। अब यहाँ चाहिँ अब पानी पर्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ सायद चिप्लिने है। ओके, आइपुग्यो है। ओए ओए ल लड्ने भन्दा नि यहाँ ऊ भयो, बाइकसँग ठोकियो। यहीँभित्र हो। हामी चाहिँ यो टपमा आएर बस्यौँ। के भन्छ अरे भाइ यो ठाउँलाई?
यो ठाउँलाई गुर्दुम डाँडा।
गुर्दुम डाँडा भन्ने ठाउँमा। अनि here are the bikes. यहाँसम्म सोफार एकदमै रमाइलो के, ठाउँ पनि आनन्द, मान्छेहरू पनि खासै नआउने। अनि यहाँ खुलेको दिनमा चाहिँ पुरा माउन्टेन रेन्ज नै देख्छ अरे कि यो साइडमा पुरै होइन। अनि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ के हो भने ऊ यहाँ एउटा डाँडा छ होइन, let me show you. यो डाँडा फुलचोकीको चाहिँ यही डाँडा रहेछ कि। अनि हामी आएको भनेको चाहिँ यता यो साइडबाट हो, अनि लाकुरे भन्ज्याङ चाहिँ यतातिर रहेछ होइन। यो चाहिँ काभ्रे नै हो। अनि अर्को चाहिँ यहाँ तल यहाँनिर चाहिँ रोसी खोला रहेछ क्या, जुन हुन्छ नि उता बाढी गएको भनेको थियो नि बिपी हाइवेतिर पर्ने, यहाँबाट चाहिँ बग्दो रहेछ होइन तल तलबाट। 7वटा मुहान छ भनिदिन्थ्यो यहाँबाट। अनि बाइक चाहिँ हाम्रो यहीँ छ। अब चाहिँ लगभग 5 बज्न लाग्यो। अनि पानी चाहिँ यतातिर चाहिँ कम भयो, तर उता उता चाहिँ परिरहेको जस्तो छ। And now we are returning back. तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ फुलचोकी होमस्टे भनेर रहेछ, गुर्दुम डाँडा काभ्रे भनेर रहेछ, सम्पर्क नम्बरहरू पनि छ। बाटो चाहिँ अलिकति रेनी सिजनमा गाह्रो होला। यहाँ आएर हुन्छ नि खानासाना खाने सबै पाउँछ होला नि त होइन, बस्न नै पाउँछ होइन आनन्दले। यहाँबाट फुलचोकी उतापट्टि हिमाल सबै देख्छ होइन, यतापट्टि पनि देख्छ नि हिमाल।
है। कन्ट्याक्ट नम्बरहरू त्यस्तो रहेछ है। सिस्नोको तरकारी चिप्लो भयो होला है बाटो चाहिँ होइन, यतिकोमा त के हुँदैन, झ्याम लागेर लडिरहेको कि। मेरो चिप्लिँदैन के, तिम्रो चिप्ल्यो? मेरो त मलाई अलिअलि पनि स्लिपरी जस्तो फिल नै भएन यार। कस्तो राम्रो देखेको यार अहिले डाँडा। ओए अब चाहिँ खासै नखिच्ने भनेको, I can't stop myself भने जस्तो भयो। कस्तो राम्रो हेर न यहाँ, आमामा सही रहेछ यार, यस्तोमा खेती गरिरहेछ। ल दामी लाग्यो ल मलाई यो ठाउँ चाहिँ। अब कहाँ यहाँ चाहिँ उतातिर चाहिँ उ रहेछ, त्यो टायरमा ग्रिपै नभएको जस्तो फिल हुने कि। पुरै त्यो माटोले भरिसक्यो हेर न। यो सायद मेरो बाइकको त्यो टायरै यस्तो हुने चाहिँ फर्स्ट टाइम, तर सिक्लेसमा नि अलिअलि त थियो, त्यहाँ पनि वाइल्डली यो चाहिँ उकालो धेरै रहेछ कि, ठाडो। ल हामी ठ्याक्कै आइपुग्यौँ है जङ्सनमै। हामी यताबाट गएको थियो होइन, अनि यता चाहिँ पनौती जाने हो। अब हामी लेफ्टतिर जाने, बस्ने हो र हामी। अहिले चाहिँ यो CRF rally 250 हुन्छ नि अन रोड चलाउँदैछु। अहिले चाहिँ रोडमा हो, अलि अँधेरो भयो होइन, but I will share you my experience यो बाइक कस्तो फिल हुने रहेछ त भनेर। यो चाहिँ भाइको 2017मा लिएको बाइक हो होइन, स्टिल उसले एकदमै मेन्टेन गरेर आएको रहेछ होइन। बाइक त्यस्तो हुन्छ नि पुरानो जस्तो फिल नै हुँदैन, अराउन्ड 17,000 किलोमिटर जस्तो कुदाइसकेको छ। हजुर ल है थम्सअप पायो त सिआरएफले, कि मैले पाएको हो? सिआरएफलाई चाहिँ भाइले भर्खरै थम्सअप दियो, मैले सिएफ मोटोमा पाइरहन्थेँ पहिला चाहिँ, खै राइडरलाई हो जस्तो आयो गाइज। अनि CRF rally 250 चाहिँ 2017तिरको मोडलमा चाहिँ वेट एकदमै कम के, 157 kg, अनि कर्भ वेट नै त्यति के, त्यही भएर पनि it is so light, nimble हुन्छ नि चलाउनको लागि। अनि अहिले मलाई एउटा चाहिँ हुन्छ नि उसले भन्दै थियो इन्जिन आइलले गर्दा भने त्यो हातमै हुन्छ नि भाइब्रेसन चाहिँ फिल भइरहेछ कि अब 50-60मा जाँदाखेरि पनि। अनि यो चाहिँ 250 cc हो, सिङ्गल सिलिन्डर हो। अब मैले सायद प्यारलल ट्विन चलाइरह भएर पनि होला, त्यसमा त अब खासै भाइब्रेसनै त्यस्तो फिलै हुँदैन। अनि अरूभन्दा पनि पावर चाहिँ कि अब जस्तै यो बाटोहरूमा चलाउँदाखेरि अफरोडमा त अब it's okay होइन, त्यति हामीलाई हुन्छ नि पावर त्यति धेरै चाहिँदैन। अनि यसमा 22 न्युटन मिटरको टर्क छ अनि 24 हर्स पावर छ, त्यही भएर पनि हो। त्यसको त अलमोस्ट डबल जस्तै छ नि त, 44 horse power, 44 newton meter of torque. But if you are looking for हुन्छ नि अफ रोड पनि जाने अन रोड पनि जाने त्यस्तो बाइक छ भने चाहिँ यो it's more comfortable on the off road है, नो डाउट। अब अन रोडमा पनि it's comfortable, तर त्यो बाइक अझै मोर कम्फर्टेबल लाग्छ है। मैले अश्विनलाई पनि सोध्छु उसलाई कस्तो लागिरहेछ भनेर, तर त्यसको सिट चाहिँ वाइड छ कि, त्यही भएर पनि। तर यसको सिट हाइटले गर्दाखेरि मजा आउने, म माथि बसिरहेको छु जस्तो लाग्ने। अनि मलाई अर्को चाहिँ अब सिट अलिकति न्यारो यसमा, प्लस अर्को भनेको चाहिँ अलिक सफ्ट छैन कि सिट त्यति, त्यही भएर पनि ऊ चाहिँ लाग्दो रहेछ अलिकता हुन्छ नि बस्दाखेरि चाहिँ मेरो बम दुखिरहेको जस्तो फिल भइरहेछ। But it's decent, you are getting a good bike. यसको मेन भनेको चाहिँ प्राइस हो कि, नेपालमा मलाई प्राइस चाहिँ चित्तै बुझ्दैन यार। अहिले र्याली 300 एलकै प्राइस यस्तो महँगो छ। अनि एक्जस्ट नोट के यसको चाहिँ खासै त्यस्तो साउन्डै आएको छैन जस्तो फिल हुने, त्यसको चाहिँ मजा आउँछ। मैले चाहिँ अहिले सिआरएफ ऱ्याली अलिकति कुदाइरहेको छु होइन, हेरौँ है त। तर यो चाहिँ हल्का पुस गर्नुपर्ने कि, किनकि यसको पावर चाहिँ अलमोस्ट 8500मा चाहिँ फिल हुने रहेछ, 24 हर्स पावर चाहिँ। हर्न चाहिँ यसको उल्टो रहेछ यार। तर अलि हाई स्पिडमा गएपछि चाहिँ मलाई त्यो भाइब्रेसनहरू हराएको जस्तो फिल भयो यार, 70-80तिर पुग्नु लाग्यो बेलामा। त्यो चाहिँ मलाई ठिक लाग्यो। ल हामी चाहिँ फाइनली हुन्छ नि लाकुरे भन्ज्याङतिरबाट अब यहाँ पनि आइसक्यौँ। अनि होप तपाईँहरूले थाहा पनि पाउनु भयो होला, मैले यो बाइक पनि चलाएँ, जस्तै सिएफ मोटो पनि चलाएँ होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने this is more off road focus, त्यो चाहिँ रोड फोकस नै हो। अनि मैले मेरो ओपिनियन्सहरू पनि अलिकति डार्क चाहिँ भयो, हामी पछि चाहिँ हुन्छ नि अलिकति मजाले कम्पेरिजन जस्तो भिडियो पनि बनाउन ट्राई गर्छु म। अनि अरूभन्दा सिट कम्फर्ट चाहिँ अलिकति बेटर हुनसक्थ्यो जस्तो लाग्यो मलाई यसमा, किनकि हुन्छ नि अफ रोडमा त ठिकै हो, किनकि उठेरै चलाइरहेको हुन्छ, रोडमा चाहिँ पावरहरू त अब त्यो खासै कम्पेरिजन हो, मैले भनिरहेको पनि थिएँ। जस ओभरअल राम्रो प्याकेज थियो कि, प्राइसिङ हो कि मेन भनेको अहिले 300L अथवा 300 ऱ्याली त वाइल्डै महँगो छ। अब म एकचोटि उसलाई कुरा गर्छु है त, मैले सिएफ मोटोको बारेमा त मैले कति भनिरहेको छु होइन, सिआरएफको बारेमा मैले क्विकली भनिहालेँ। उसलाई चाहिँ हुन्छ नि सिआरएफ ऱ्याली यो 250 चलाएर चाहिँ कस्तो लाग्यो भनेर ल अश्विनले भन्छ है त।
मलाई अनेस्टली ब्रुटली अनेस्ट भएर भन्दाखेरि अफ रोडमा चाहिँ कुदाउनै सकिनँ मैले अलिकति कुदाएर गिभअप गरेर दाइलाई दिएकै हो। रोडमा चाहिँ साह्रै मजा आयो, पावर मजाको छ, साउन्ड बवाल। अनि त्यसपछि मलाई सिआरएफ भर्सेस यो ऊ भएको चाहिँ यसको सस्पेन्सन चाहिँ एकदम स्टिफ छ मलाई, मेरो लागि चाहिँ है। त्यो पुरा लिचिक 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 भइरहेको छ होइन, यो घोडा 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 त्यो हुन्छ नि, त्यो एक्सप्लेन गर्दाखेरि मलाई एक्ज्याक्ट वर्ड्स भन्न आएन होइन। सो डेमोन्स्ट्रेसनै दिएको।
जस अलि स्टिफ नै छ, स्टिफ नै छ, बडीमा तिमीलाई फिल हुन्छ कि कस्तो रोडबाट गइरहेछ भन्ने जस्तो फिल हुन्छ।
अनि यसको ह्यान्डल बारमा अलिकति प्रब्लम चाहिँ के रहेछ भन्दा यो अलिकति अगाडि सेटअप भएको जस्तो फिल भयो मेरो लागि होइन। यो डिस्टेन्स अलिक ठुलो भयो जस्तो फिल भयो मेरो लागि चाहिँ है।
तिमीले त्यो त अलिकति एडजस्ट गर्न सक्छ,
यसरी म्यानुअल गर्दाखेरि मेरो त्यहाँ नजिकै छ होइन, एकदम क्लोज छ, यसमा अलिक टाढा भयो त्यो फिल भयो।
नजिकै छ, तिम्रो क्लोजै छ।
अनि अरू के छ यसको भन्दा ब्रेकिङ चाहिँ अलिकति साउन्ड आउने रहेछ है, अलिकति धुलो परेपछि साउन्ड आउने रहेछ।
ब्रेकिङ कस्तो लाग्यो यसको? ब्रेकिङ र हेडलाइट
तर यसको मन परेको चाहिँ कस्तो राम्रो बाइक, ओहो यसको ब्रेम्बो नै हो कि क्या हो?
जे जुवान भन्ने के, जे जुवान, जे जुवान।
ए मैले ब्रेम्बोसँग कम्पेयर गरेँ भनेपछि you know के हो होइन।
ब्रेम्बोकै मलाई लाग्छ चाइनिज काउन्टर पार्ट जस्तो हो कि, उनीहरूले यता बनाउँछ, मेक्सिकन हो जस्तो लाग्छ कम्पनी चाहिँ होइन, I'm not sure.
A Okay, so headlight अर्को कुरा सिआर
Headlight किनकि मलाई हुन्छ नि, मलाई जुन त्यो बाइकमा मन परेन नि त्यो बाइक, त्यो कुरा चाहिँ यो बाइकमा राम्रो छ कि।
एक्ज्याक्टली त्यो बाइकमा हेडलाइट भनेको नमस्ते है, यसमा चाहिँ राम्रो रहेछ।
नमस्ते।
त्यसमा
उस्तै मजाले तिमीले फग ल्याम्प पनि हालेर रहेछ त्यसमा होइन,
छ त्यो मैले नेसेसिटी भएर हालेको हो, नत्र म मोडिफाई गर्न इन्करेज गर्दिनँ होइन। त्यो नेसेसिटी चाहिँ के भयो भन्दा मैले अफ रोडमा जब कुदाउँछु नि राति राति, म धेरै राति राति पनि हिँड्छु, अनि अफ रोडमा कुदाउँदाखेरि चाहिँ ग्राउन्ड देखिँदैन क्या, मेरो हेडलाइट धेरै माथि छ होइन, अनि ग्राउन्ड नदेखेपछि चाहिँ मैले त्यो लाइट हाल्नै पर्ने भएको हो।
माथि। अनि सिट कम्फर्ट कस्तो लाग्यो तिमीलाई यसको?
सिट कम्फर्ट चाहिँ त्यसमा मोडिफाई गर्छु म अब, त्योभन्दा म केही बोलिनँ।
त्यसमा मेन भनेको जस्तै उसले भनिरहेछ नि 70-30 जस्तो हो कि खास यो चाहिँ। अब 70% यदि अफ रोड के अरे हाइवे गर्ने हो अथवा रोड गर्ने हो, टुरिङ गर्ने हो भने चाहिँ I don't think you have better option है अहिलेको लागि मेरो ओपिनियनमा है। अफ रोड चाहिँ गर्न सकिन्छ, हामी गएको पनि छौँ होइन, that will be more comfortable. अब यो त उसले क्विकली भनिहाल्यो, यो हाम्रो हुन्छ नि आफ्नो पर्सनल ओपिनियनहरू कस्तो छ बाइक के छ आज हामीले क्विकली चलाउँदाखेरि चेक गर्दाखेरि भनेर। अनि होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। अब हुन्छ नि हामी डिफ्रेन्ट बाटो पनि गइरहेको थियो, अलिकति डिफ्रेन्ट ट्रेल जस्तो उसले लगिरहेको थियो, जस्तो मलाई एकदमै रमाइलो लाग्यो। सर्ट राइड थियो हाम्रो, त्यो पनि we enjoyed a lot. Hope you guys like this video. यदि तपाईँहरूले हुन्छ नि उसको च्यानल पनि छ है, उसको च्यानल पनि म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, Overland on wheels, त्यो सब्सक्राइब गर्नु होला।
Yes, Overland on wheels.
यदि अहिलेसम्म तपाईँलाई भिडियो मन परिरहेको छ भने भिडियो लाइक, सेयर अनि कमेन्ट केही छ भने कमेन्ट पनि गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउनेछु। यदि फेसबुक, इन्स्टाग्राम, टिकटकमा फलो गर्नुभएको छ भने त्यसमा पनि फलो गर्नुहोला। Hope to see you guys next time. Until then, ride safe.